नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेपालमा राजसंस्था पुनर्स्थापना नभई देश र जनताले सुख र शान्ति नपाउने दावी गरेका छन्। काठमाडौँमा आज आयोजित प्रस्तावित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै उनले राजसंस्था फर्काउन र गद्दीमा राख्नका लागि धवल शमशेर राणासँग आफूले मिलेर नयाँ पार्टी खोल्ने निर्णय लिएको स्पष्ट पारेका छन्। आफूहरूले हिन्दू अधिराज्य कायम गर्ने संकल्प लिएको बताउँदै सनातन हिन्दू अधिराज्य र राजसंस्था स्थापना नगरी यो देश र नेपाली जनताले सुख शान्ति नपाउने प्रसाईको भनाइ थियो। कार्यक्रममा बोल्दै प्रसाईले अब मुलुकमा गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुने चेतावनी समेत दिएका छन्। सहकारीमा आफूले ठगेको पैसा जनताको करबाट तिर्ने काम सुरु गरे लगतै वर्तमान सरकारको दशा सुरु भएको र व्यवस्था पनि नरहने संयोजक प्रसाईको दावी छ। वर्तमान सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आफूले नेकपा एमालेलाई जस्तै नाङ्गे झार पार्ने बताउँदै मुलुकमा अब आन्दोलन हुने जिकिर गर्दै त्यसले पिँध नभएको गमला जस्तो वर्तमान शासन व्यवस्था पनि जाने स्पष्ट पारेका छन्। नेता राणा र आफूबीच लक्ष्यसहितको सहकार्य भएकाले बीचमा फाटो आउने अवस्था नरहेको दावी गरेका प्रसाईले किसानले मल नपाएको, दुध किसानले भुक्तानी नपाएको जस्ता विषयमा पनि सरकार गम्भीर नभएको आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका डाक्टर धवल शमशेर राणाले वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको टिप्पणी गरेका छन्। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले धेरै गल्ती गरेकाले त्यसको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको जिकिर गर्दै राणाले सरकारले समय दिन नपुग्दै गल्ती गरेकाले सरकारको नयाँ विकल्पको रूपमा आफूहरूले नयाँ पार्टी खोल्न लागेको दावी समेत गरेका छन्। नयाँ पार्टीले राजासहितको प्रजातन्त्र बोक्ने र मुलुकलाई हिन्दू राष्ट्र कायम गराउने गरी वर्तमान सरकारको विकल्प दिने उनले बताएका छन्। नेता राणाले मलमास परेकाले नयाँ पार्टीको नाम, झण्डासहितको कार्यक्रम केही पछि मात्रै सार्वजनिक गर्ने निर्णय गरिएको समेत बताएका छन्। यसैगरी नेता राणाले राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई स्थापित गराउन आफूहरूले नयाँ राष्ट्रवादी पार्टी निर्माण गर्न लागेको जिकिर गरेका छन्। नयाँ पार्टीको नेतृत्व राजा र हिन्दू राष्ट्रको एजेन्डालाई बोकेर निमुखा जनताको नेता बनेका दुर्गा प्रसाईले गर्ने समेत स्पष्ट पारेका छन्। राजा र हिन्दू राष्ट्र बोकेको एजेन्डालाई लिएर देशव्यापी रूपमा निमुखा जनताको नेता बनेको र ब्रान्ड बनेकाले प्रसाईले पार्टी नेतृत्व गर्ने उनको भनाइ थियो। वैज्ञानिक समाजवादी विद्यार्थी संगठन नेपालले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र सुस्ता क्षेत्रमा भइरहेको भारतीय हस्तक्षेपको विरोधमा काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। आज आयोजित विरोध कार्यक्रममा सहभागीहरूले प्रधानमन्त्रीको भनाई राष्ट्रहित विपरीत भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। केही समय अघि संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले नेपालले पनि कतिपय क्षेत्रमा भारतीय भूमि मिचेको हुन सक्ने आशयको अभिव्यक्ति दिएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। सोही सन्दर्भलाई लिएर विद्यार्थीले सुस्तामा भइरहेको भारतीय पक्षको ज्यादती र साम्राज्यवादी हस्तक्षेप तत्काल बन्द गर्न माग गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले कमजोर राष्ट्रहरूमाथि साम्राज्यवादी हस्तक्षेप बन्द गर, मलाई बोल्न दे सरकार, भारतीय साम्राज्यवाद मुर्दाबाद र विद्यार्थी एकता जिन्दाबाद जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि विद्यार्थी आन्दोलन एक हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। गत असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बीपी राजमार्गको भकुण्डे बेसी नेपालथोक खण्डमा असार 15 गतेभित्रै सडक किनाराबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको छ। सडक डिभिजन भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई ध्यानमा राखेर निर्माणाधीन मुख्य सडकबाटै सवारी साधन सुचारू गर्न लागेको हो। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकाले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिएको हो। वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई स्थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने विभागको लक्ष्य रहेको योगेशले जानकारी दिएका छन्। जेठ मसान्तसम्म महत्त्वपूर्ण संरचनाहरू सम्पन्न हुनेछन् र असारदेखि सवारी साधन मुख्य सडक संरचनाको किनाराबाट गुड्ने उनको भनाइ थियो। निर्माण व्यवसायका प्रतिनिधि उत्तम ढुङ्गेलले रातदिन काम गरेर असार 15 भित्रै सडक सञ्चालन गर्ने लक्ष्य रहेको बताएका छन्। काठमाडौँ प्रवेश गर्ने मुख्य लाइफलाइनको रूपमा रहेको नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड अन्तर्गत धादिङको धार्के बजार क्षेत्रमा रोकिएको कालोपत्रे गर्ने कार्य सुरु भएको छ। मध्यपूर्वमा बढ्दै गएको भूराजनीतिक तनावका कारण नेपालमा बिटुमिन आयात ठप्प भएपछि महत्त्वपूर्ण सडक विस्तार र पुल निर्माणको काम लामो समयदेखि प्रभावित बनेको थियो। बिटुमिनको अभावका कारण केही समय ठप्प प्राय बनेको सडकको काम आयातमा भएको सामान्य सुधारसँगै पूर्ण सञ्चालनमा ल्याइएको निर्माण व्यवसायीले बताएका छन्। हाल अत्यन्तै संवेदनशील र सवारी चाप बढी हुने क्षेत्रहरूलाई प्राथमिकतामा राखेर कालोपत्रे गर्ने काम अगाडि बढाइएको ठेकेदार कम्पनीले जनाएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देश विगत 10-15 वर्षदेखि निहित स्वार्थ समूहहरूको प्रभावमा रहेको दावी गर्दै सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताएका छन्। राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले विगतमा राजनीतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको दावी गरेका छन्। मुलुकको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल 1 खर्ब भन्दा बढी बिगो मागसहित प्रक्रियामा रहेको जिकिर गर्दै मन्त्री वाग्लेले सरकार अहिले मुलुकको अर्थव्यवस्थामा देखिएको व्यथितिलाई सफा गर्ने अभियान रहेको र मुलुक कहिले बन्दैन भनेर युवाहरू विदेशिनुपर्ने भाष्य चिर्ने गरी सरकार अघि बढिरहेको दावी गरेका छन्। मुलुकमा सुशासन र आर्थिक समृद्धिको जग बसाउन 5 वर्षको रोडम्यापसहित सरकार अघि बढिरहेको उनको भनाइ थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच जारी युद्ध अन्त्यका लागि आइतबार सम्झौतामा हस्ताक्षर हुने घोषणा गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै आइतबार सम्झौता हुने र त्यसलगत्तै विश्वकै महत्त्वपूर्ण व्यापारिक जलमार्ग स्ट्रेट अफ हर्मुज सबैका लागि खुला गरिने बताएका हुन्। उनले सम्झौतापछि उपयुक्त समयमा इरानको परमाणु भण्डार हटाएर नष्ट गरिने समेत उल्लेख गरेका छन्। यदि परिस्थिति छिटो र सहज रूपमा अघि बढेन भने वासिङटनसँग अन्तिम विकल्प तयार रहेको ट्रम्पको चेतावनी छ। यता इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघेईले भने ट्रम्पको दावीप्रति सटिक प्रतिक्रिया दिँदै हस्ताक्षरको निश्चित मितिका लागि केही समय कुर्नुपर्ने बताएका छन्। उनले सम्झौता आइतबार नै नहुने संकेत गरेका छन्। तर इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीले शुक्रबार नै अमेरिकासँगको सम्झौता नजिक पुगेको र यसले इजरायल र लेबनानको हिजबुल्लाह बीचको द्वन्द्व अन्त्य गर्न समेत सघाउने बताएका थिए। अमेरिका र इजरायलले गत फेब्रुअरी अन्तिम साता इरानमा हमला गरेपछि मध्यपश्चिम क्षेत्र अशान्त छ। अमेरिकाले युरोपमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा खटिने आफ्नो सैन्य स्रोतमा कटौती गर्ने तयारी गरेको छ। अमेरिकाले लडाकु तथा निगरानी विमान, ट्याङ्कर, युद्धपोत र अन्य महत्त्वपूर्ण सैन्य उपकरणको संख्या घटाउने प्रस्ताव अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाले युरोपेली देश र क्यानाडालाई महादेशको सुरक्षामा बढी जिम्मेवारी लिन प्रोत्साहित गर्ने उद्देश्यले यो कदम चालिएको दावी गरिएको छ। प्रस्तावित कटौती अन्तर्गत F-16 र F-15E लडाकु विमानको संख्या 150बाट घटाएर 100मा सीमित गरिनेछ। समुद्री निगरानी विमानको संख्या 26बाट 15मा घटाइनेछ। युरोपको लागि उपलब्ध सबै 8 हवाई रिफ्युलिङ ट्याङ्कर विमानहरू फिर्ता लिइनेछ। युद्धपोत र पनडुब्बीहरू पनि हटाइनेछन्। कटौतीपछि अमेरिकाको युरोपेली सहयोगी र क्यानाडाले महादेशको परम्परागत रक्षाका लागि बढी जिम्मेवार लिनुपर्नेछ। फिफा विश्वकप 2026 अन्तर्गत समूह सीको खेलमा 5 पटकको विश्वविजेता ब्राजिल अफ्रिकन पावर हाउस मोरक्कोसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। आज बिहान न्युजर्सी स्थित मेटलाइफ स्टेडियममा भएको खेल बराबरीमा टुङ्गिएसँगै दुवै टोलीले अङ्क बाँडेका हुन्। खेलको सुरुवातमा मोरक्कोले उत्कृष्ट प्रदर्शन गर्दै दबाव सृजना गरेको थियो। 21औं मिनेटमा ब्राहिम डियाजको पासलाई सदुपयोग गर्दै आई साइबारीले सुन्दर गोल गरेर मोरक्कोलाई अग्रता दिलाएका थिए। तर मोरक्को यो अग्रता धेरै समय टिक्न सकेन। खेलको 32औं मिनेटमा ब्राजिलका स्टार फरवार्ड भिनिसियस जुनियरले बराबरी गोल फर्काए। उनले ब्रुनो गुइमारेसको उत्कृष्ट पासमा गोल गर्दै खेललाई 1-1 को स्थितिमा ल्याएका थिए। बराबरीसँगै समूह सीमा रहेका ब्राजिल र मोरक्कोले समान 1-1 अङ्क बाँडेका छन्। यसै समूहमा स्कटल्यान्ड र हाइटी पनि रहेका छन्। विश्वकप अन्तर्गत आज बिहान भएको समूह बीको खेलमा कतारले स्विजरल्यान्डलाई 1-1 को बराबरीमा रोकेको छ। खेलको अन्तिम समयमा बुआलेम खोखीले गोल गरेपछि कतारले विश्वकप इतिहासमा आफ्नो पहिलो अङ्क बटुल्न सफल भएको हो। खेलको 17औं मिनेटमा ब्रिल एम्बोलोले पेनाल्टी मार्फत गोल गर्दै स्विजरल्यान्डलाई 1-0 को अग्रता दिलाएका थिए। एक पक्ष जस्तो देखिएको खेलमा हारतर्फ ढकेलिएको कतारले इन्जुरी समयमा चमत्कारिक पुनरागमन गरेको हो। खेलको 94औं मिनेटमा होमाम अल अमिनको सटिक क्रसलाई बुआलेम खोखीले हेडर मार्फत गोलमा परिणत गरेका हुन्। 28 वर्षपछि पुनरागमन गरेको स्कटल्यान्डले फिफा विश्वकप 2026मा सुखद सुरुवात गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा आज बिहान भएको खेलमा स्कटल्यान्डले हाइटीमाथि 1-0 गोलको जित निकालेको हो। स्कटल्यान्डको जितमा जोन म्याकगिनले निर्णायक गोल गरे। जोनले 29औं मिनेटमा गरेको गोलले नै स्कटल्यान्डलाई जितका लागि पर्याप्त भयो। स्कटल्यान्डसँग बराबरी बल पोसेसन बनाएको हाइटीले गोल भने गर्न सकेन। जितसँगै स्कटल्यान्डले 3 अङ्क जोडेर समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। उक्त समूहमा बराबरी खेलेका मोरक्को र ब्राजिलको समान 1-1 अङ्क छ। स्कटल्यान्डसँग पराजित हाइटी अङ्कविहीन छ। स्कटल्यान्डले पछिल्लो पटक सन् 1998मा विश्वकप खेलेको थियो। त्यसपछि लगातार छनौट हुन नसकेको स्कटल्यान्ड 28 वर्षपछि छनौट भएको थियो। यस्तै स्कटल्यान्डको विश्वकपमा 36 वर्षपछि पहिलो जित पनि हो। पहिलो पटक सन् 1990मा स्कटल्यान्डले स्विडेनलाई 2-1ले हराएको थियो। विश्वकप फुटबल अन्तर्गत आज जर्मनी र कुराकाओ बीच राति 10:45 बजेबाट खेल सुरु हुनेछ।
अवस्था ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।